अघिल्लो निर्वाचनताका देशकै सर्वाधिक लोकप्रिय रहेको नेकपा एमाले अहिले भने नराम्ररी थला परेको छ। फागुन 21 को चुनावी परिणाम, पार्टीभित्रको आन्तरिक टकराव र रासोपा नेतृत्वको सरकारको निर्णयले तल्लो तहसम्म नै बलियो सङ्गठन रहेको एमालेलाई एकै पटक रक्षात्मक अवस्थामा पुर्याइदिएको छ। नयाँ सरकार गठन भएको 24 घण्टा नबित्दै पार्टी अध्यक्ष केपी शर्मा ओली पक्राउ पर्दा अप्ठ्यारोमा परेको एमाले त्यसपछि गरिएका सरकारका निर्णयहरूले थप समस्यामा परेको छ। बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले राज्यको सीमित स्रोत साधनमाथिको दोहन अन्त्य गर्न सरकारी सवारी साधन प्रयोगमा कडाइ गरेपछि पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओलीले प्रयोग गर्दै आएको सरकारी गाडी समेत खोसिएको छ। सरकारको कडाइपछि ओलीले दोहोरो सुविधा बापत लिएको गाडी बुधबार सरकारलाई फिर्ता गरेका थिए। त्यस्तै यति बेला सरकारको एउटा सूचनाले च्यासल स्थित एमालेको केन्द्रीय कार्यालय पनि हट्ने निश्चित भएको छ। सरकारी जग्गा दर्ता, उपयोग तथा लिजमा उपलब्ध गराउने सम्बन्धी कार्यनीति 2079 दोस्रो संशोधन सहितको प्रावधान अनुसार भोगाधिकार प्राप्त भए पनि हालसम्म लिजमा रूपान्तरण नगरेका जग्गा तत्काल खाली गर्न निर्देशन दिएपछि एमालेको कार्यालय तुलसीलाल अमात्य स्मृति प्रतिष्ठान परिसरबाट हट्नुपर्ने भएको हो। लिजमा नलिई देशभर सरकारी जग्गामा बनेका संरचनाहरूको भोग चलन गर्दै आएका त्यस्ता सबै ठाउँ खाली गर्न सूचना प्रकाशन भएपछि एमाले हालको पार्टी कार्यालय छोड्नुपर्ने बाध्यता आइलागेको छ।
पार्टी कार्यालय अहिले जहाँ बसेको हामी भाडामा बसेको होइन, त्यो तुलसीलाल प्रतिष्ठानलाई नेपाल सरकारले उपलब्ध गराएको जमिन हो, त्यो नेकपा एमालेको जमिन होइन। त्यो तुलसीलाल प्रतिष्ठानसँग सरकारसँग गरेको एग्रिमेन्टका आधारमा रहेको चाहिँ विषयवस्तु हो होइन। कानुनी हिसाबले आउने कुराकानी आउनु पऱ्यो, त्यसका आधारमा हाम्रो प्रक्रिया अगाडि बढ्छ। क्याबिनेटले निर्णय गरेर तुलसीलाल स्मृति प्रतिष्ठान दिएको छ, जहाँ तुलसीलाल स्मृति प्रतिष्ठानको कार्यालय पनि चलेको छ र भाडामा हामीले त्यहाँ चाहिँ एउटा ट्याक्स सहित भाडा तिरेर नै हामी त्यहाँ बसेको।
त्यस्तै सुकुम्बासी व्यवस्थापनका लागि बनाइएको भूमि समस्या समाधान आयोगलाई पनि सरकारले ल्याएको अध्यादेशले खारेज गरिदिएको छ। ओली नेतृत्वको सरकारले भूमिहीन सुकुम्बासीलाई जग्गा उपलब्ध गराउने र अव्यवस्थित बसोबासीलाई व्यवस्थापन गर्ने प्रयोजनका साथ 2081मा गठन गरेको आयोगलाई केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश मार्फत खारेज गरिएको हो। सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 राष्ट्रपतिबाट जारी भइसकेपछि तत्कालीन एमाले सरकारबाट नियुक्त गरिएका विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक हितेन्द्र देव शाक्य जस्ता अन्य थुप्रै व्यक्तिको पद गएको छ, जसको प्रत्यक्ष असर एमालेलाई नै परेको छ। एमालेको सबैभन्दा बलियो पक्ष मानिने विद्यार्थी सङ्गठन र ट्रेड युनियनमा समेत लगाम लगाएपछि पार्टी झन पीडित बनेको छ। बालेन सरकारको निर्णयले एमाले यति बेला सबैभन्दा बढी पेलानमा परेको देखिन्छ।
एमाले यतिखेर लडेको छ होइन, सकिएको होइन, लडेको हो, पछारिएको, उठेर टकटक उठेपछि दुर्घटना भएको छ। घाइते एमाले अस्पताल लगिन्छ, अस्पताल लगेर डाक्टरले जे भन्छन् त्यही गरिन्छ। मतलब जनता र कार्यकर्ताका बिचबाट आएका प्राप्त भएका सुझावहरू र त्यहाँबाट आएका विचारहरूका आधारमा एमालेलाई को नीति, नेतृत्व, कार्यशैली जे आवश्यकता पर्छ सबै कुरालाई चाहिँ आत्मसात गर्दै नेपालको लोकतन्त्र, राष्ट्रियता, संविधान, जनजीविका र यहाँको नेपाली जनताको विकास निर्माणको चाहिँ आकाङ्क्षादेखि लिएर होइन, यो कम्युनिस्ट आन्दोलनको बृहत्तर हितका लागि, नेकपा एमालेको बृहत्तर हितका लागि यसलाई हामी नयाँ ढङ्गले अगाडि।
अध्यक्ष ओलीले सुदूरपश्चिम प्रदेशका 11 प्रदेश सभा सांसदहरूसँग बुधबार मात्रै 4 घण्टा लामो छलफल गरेका थिए। निर्वाचनमा लज्जास्पद हार, पितृशोक, प्रहरी हिरासत र स्वास्थ्यको प्रतिकूल अवस्थाका बावजुद पार्टी गतिविधिमा सक्रिय भइरहँदा केन्द्रीय कार्यालयबाटै उठीबास लाग्ने खबरले ओली र एमालेलाई पुनः अर्को झट्का दिएको छ। सरकारको हरेक निर्णयले अप्ठ्यारोमा परिरहेको एमालेभित्र असन्तुष्ट खेमाहरू पनि बढ्दै गएका छन्। सरकारी सम्पत्तिको संरक्षण र विधिको शासनको नाममा चालिएका सरकारका कदमले एमालेलाई कुनामा त पुर्याएको छ नै, साथै दशकौंदेखि कायम रहेको उसको राजनीतिक विरासतमाथि नै गम्भीर अस्तित्वको सङ्कट पैदा गरिदिएको छ। अबको दिनमा एमालेका लागि यो प्रतिकूलता केवल राजनीतिक चुनौती मात्र नभई पार्टी पुनर्स्थापनाको अग्नि परीक्षा समेत बन्ने निश्चित छ। फलत विश्व राजनीतिमै कम्युनिस्ट शक्तिहरू कमजोर बन्दै गइरहेको अवस्थामा नेपालमा वाम शक्तिको गिर्दो साखलाई जोगाइराखेको एमाले स्वयं यति बेला रक्षात्मक बन्नु परेको छ। छिमेकी मुलुक भारतबाट समेत वाम विचारधारका पार्टीहरू पत्तासाफ भइरहेको सन्दर्भमा नेपालको शक्तिशाली वाम पार्टी एमाले कमजोर बन्दै जानुले भविष्यमा यो पार्टी फेरि तङ्ग्रेला वा इतिहासको पानामा मात्रै सीमित होला, यो अहिलेको गम्भीर प्रश्न बनेको छ। यो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।